तपाईहरुलाई एउटा रिडिङ देखाउँदैछु। यो चाहिँ यो भिडियोमा कस्तो भन्दाखेरि सेन्सर जति यहाँ छ कि सबै यो ह्युमिडिटी सेन्सर हैन, यो चाहिँ कालोमा छ, यो खैरो टाइपको छ ग्रेमा। त्यसपछि टेम्परेचरको यस्तो खालको सेन्सर आउँछ। यो तपाईले देख्न सक्नुहुन्छ मोटो पिन, पातलो पिन, त्यसपछि क्याप भएको पनि आउँछ हैन। यसमा क्याप भएको थियो, यो चाहिँ चलाउँदा चलाउँदा निक्लिन्छ कि यो भयो। ल, यहाँ चाहिँ विभिन्न भेराइटीको कन्ट्रोलरहरू मैले राखेको छु कि तपाईले देख्न सक्नुहुन्छ। यो पनि सेन्सर हो, मैले 4-5 किसिमको छ। यहाँ सानो पुन्टे पनि छ, एनालग पनि छ। यसको रिडिङहरू किन फरक पर्छ म तपाईलाई त्यो कुराहरू पनि भन्ने छु। र इन्क्युबेटर बनाउने मान्छेले विशेष गरेर यस्ता खालका भिडियोहरू चाहिँ अनिवार्य हेर्नुपर्ने हुन्छ कि रिडिङ कस्तो हुन्छ के हुन्छ। अब एउटा दुईटा कन्ट्रोलर किनेर थाहा हुँदैन नि त के कस्तो छ भनेर। मैले चाहिँ यहाँ हरेक आइटमहरू धेरै किसिमका कन्ट्रोलरहरू राखेको छु र तिनीहरूको रिडिङ के कति भइरहेको छ मैले त्यो देखाउने चेष्टा गरेको छु। सबसे सुरुमा यो खालको कन्ट्रोलर हेरौँ है त। यो चाहिँ W1209 को नामले चिनिन्छ, हरियो खालको कन्ट्रोलर हो। डीसीमा हो भन्नाले अपरेट यो चलाउनलाई चाहिँ डीसी करेन्ट चाहिन्छ 12 भोल्टको, त्यो दिनुभयो भने चल्छ र अहिले चलेको छ। यसले 28.5 को हाराहारी देखाइरहेको छ भने त्यसभन्दा माथिल्लो भनेको यो छ 27.8 देखायो। तपाईले थाहा पाइसक्नु भएको छ, यहीँ पनि झन्डै 0.6 डिग्री सेल्सियसको फरक छ। त्यस्तै 28.3 यसमा देखायो भने यो पछि यो देखिहाल्नुभयो। र अब यो वाइफाईवाला कन्ट्रोलरमा हेर्नुहोस्, यसले 29 डिग्री सेल्सियस देखाइरहेको छ। त्यस्तै यसले चाहिँ 28.5 देखाइरहेको छ। र अब हाइग्रोमिटर यानि कि आर्द्रता नाप्नेवाला हेरौँ। यो चाहिँ टेम्परेचर क्लक ह्युमिडिटी भनेर बनाएको छ। यस चाहिँ STC1 को नामले चिनिन्छ। यसको सेन्सर भित्र हुन्छ है, घरमा राख्न चाहिँ एकदमै सजिलो हुन्छ, टाइम पनि देखाउँछ नि त, त्यही भएर पनि हो। मैले यहाँ टाइम मिलाएको छैन, यो टाइम चाहिँ इनकरेक्ट छ, 4 बजिरहेको छ अहिले। अनि यसमा चाहिँ 27.4 है, यसको 27.4, अनि त्यसपछि यसमा 28 देखाइरहेको छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि, ल यसमा 28 को हाराहारी देख्दै हुनुहुन्छ। अब आर्द्रताको कुरा गरौँ। आर्द्रता भनेको चाहिँ हावामा भएको पानीको मात्रा हो। यसको नि सेन्सिङ इरोर सबैको आफ्ना आफ्नै छ। तपाईँले यो खालको कन्ट्रोलरमा आर्द्रता हेर्न सक्नुहुन्छ, यो ठुला खालका, यो चाहिँ XM18कै सिरिज हो, यो चाहिँ एस भन्छ के अरे वाइफाई भर्जनको हो भने यो XM18D हो। त्यस्तै मैले यहाँ इन्क्युबेटरमा XM18 मात्रै पनि लगाएको छु। र यहाँ इन्क्युबेटर बनाउने सिलसिलामा मैले देखेका कुरा तपाईँलाई ठ्याक्कै भनिदिइहालौँ भनेर यस्ता खालका कुराहरू कुनै पनि उसमा देखिँदैन हालेको, र त्यस्तो अवस्थामा तपाईँलाई लाभ हुन्छ भन्ने खालको मैले विश्वास लिएको छु। र तपाईँले देख्दै हुनुहुन्छ कस्तो भन्दाखेरि अब आर्द्रताको कुरा गर्दै थियौँ, यसमा जम्मा 53% देखाएको छ हैन। त्यस्तै यसमा 62% भने यसमा 59%, यसमा 71%। अब तपाईँले देख्नुभयो यिनीहरूमा पनि आर्द्रताको मेल छैन। यिनीहरूमा आर्द्रता अब 53देखि लिएर 71% सम्म देखायो, ठ्याक्कै एक्ज्याक्ट कति हो भन्न गाह्रो भयो, तर तपाईँले यसो आइडिया लगाउनु भयो भने 60को अराउन्ड चाहिँ छ है भनेर बुझ्न सक्नुहुन्छ। यहाँ 60 65 देखाइरहेछ, यहाँ 59, त्यस्तै यहाँ 70 71 छ, भनेपछि 60 65 भन्दा धेर छैन। अब यसको नि कुरा गरौँ, यो एनालगमा हो। अब एनालगमा चाहिँ यो जम्मा 40 डिग्री सेल्सियससम्म रिडिङ भएको चाहिँ मैले यो एनालगवाला लिएको छु। यहाँ तपाईँले देख्दै हुनुहुन्छ 40 डिग्री सेल्सियस मेरो हातमा, अनि यतातिर चाहिँ फरेनहाइटमा छ कि डिग्री फरेनहाइट डिग्री सेल्सियस है, 105सम्मको छ। तर अब यसमा के प्रब्लम आउँछ तपाईँलाई मैले त्यो पनि भनिदिउँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रेड राम्रोसँग छैन कि पारो है। यो कलर जुन तपाईँले थर्मोमिटर हेर्दाखेरि सर्लक्क त्यो लाइनमा बस्नुपर्ने, त्यो लाइनमा बसेको छैन, यानि कि यो रिडिङ यसले इरोर दिन्छ, गल्ती दिन्छ। किन भन्दाखेरि यो यहाँ तपाईँले मेरो बुढी औँला देख्दै हुनुहुन्छ नि, बुढी औँलातिर कति राम्रो लाइन छ, सोलिड लाइन, मोटो लाइन छ, नटुटिकन छ भने अहिले यो 40को तिर देख्दै हुनुहुन्छ 20 भन्दा माथि 15 भन्दा माथि यिनीहरू टुटेको छ, यो चाहिँ गल्ती देखाउँछ। यस्तो खालको भयो भने यसको नि विश्वसनीयता हुँदैन। मैले त्यो जोडिहालेँ। अब इन्क्युबेटर बनाउने मान्छेले के गर्छन् भन्दाखेरि एउटा सामान्य कन्ट्रोलर किन्यो अनि त्यसपछि इन्क्युबेटर बनाउने कोसिस गर्छन्। त्यस्तो अवस्थामा अब तपाईँले थाहा पाइहाल्नुभयो सबैको टेम्परेचर फरक फरक छ। तपाईँले बनाएको इन्क्युबेटर वा मैले आफैले बनाउँदा पनि यिनै सामानहरू प्रयोग गर्ने हो, तपाईँले पनि यिनै सामानहरू किन्न पाउने हो कि नेपाली मार्केटमा हामीले नै सप्लाई गर्छौँ, बेच्छौँ। त्यसो हुँदाखेरि अब तपाईँले के कुरामा ढुक्काउनु पर्यो भन्दाखेरि सबै कन्ट्रोलरको रिडिङ चाहिँ फरक फरक हुन्छ, यानि कि यिनीहरूले जति पनि यसरी डिस्प्ले गर्छ तिनीहरू चाहिँ सबैको फरक फरक हुन्छ। र फरक फरक हुँदाखेरि अब यो चाहिँ सेन्सरहरू कुन ठाउँमा राख्ने भन्ने खालका कुराहरूले पनि म्याटर गर्छ इन्क्युबेटरमा चाहिँ। तर मैले यहाँ चाहिँ टेम्परेचर तुलना गरेको कि यिनीहरूको टेम्परेचर आर्द्रताहरू के कति भइरहेको छ र यिनी यसो गर्दाखेरि तपाईँलाई अब मैले के जानकारी गराउनु पर्छ भन्दाखेरि यो टेम्परेचरमा चाहिँ 0.1 डिग्री सेल्सियसको इरोर हुन्छ कि 0.1 डिग्री सेल्सियस यो जुनसुकै कन्ट्रोलरमा 0.1 डिग्री सेल्सियसको इरोर हुन्छ भने आर्द्रता, यो आर्द्रता RH भनेको रिलेटिभ ह्युमिडिटी भने हो, त्यस्तै यहाँ ह्युमिडिटी भनेको छ नि त, यो चाहिँ आर्द्रता भन्छ नेपालीमा। अब कतिपयमा वेट लेखेको हुन्छ, यहाँ तपाईँले देख्दै हुनुहुन्छ वेट लेखेको छ, यहाँ टेम्परेचर लेखेको छ। यो प्रेजेन्ट भ्यालुको हेर्ने हो कि जहिले पनि हामीले प्रेजेन्ट भ्यालुकै हेरिरहेछौँ, मैले त्यही बताइरहेको थिएँ। तपाईँले वेट भनेको नि आर्द्रता भनेर बुझिहाल्नुभयो, ह्युमिडिटी भनेको पनि आर्द्रता बुझ्नुभयो। त्यसपछि यहाँ ह्युमिडिटी नै छ, RH छ। ल यो कुरा बुझ्नुभयो। अब आर्द्रताको केसेसमा चाहिँ 5% इरर हुन्छ, यानि कि 5% तलमाथि हुनसक्छ। आर्द्रतामा 5% इरर हुन्छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। अनि मैले तपाईँलाई तापक्रम र आर्द्रताको सेन्सरको इरोरहरूको बारेमा कुरा गरेँ होइन। 0.1 डिग्री सेल्सियसको चाहिँ तापक्रमको इरोर हुन्छ भने आर्द्रताको 5% इरर हुन्छ। अब तपाईँलाई मैले अर्को कुरा पनि के गरौँ भन्दाखेरि यिनीहरूमा चाहिँ सेन्सरभित्र हुन्छ कि, यिनीहरूमा भित्र हुन्छ, अरू अरूको लामो भइहाल्यो, बाहिर भइहाल्यो। अब यो सबै खालको यो डिजिटल डिस्प्ले भएकोमा करेक्सन गर्न मिल्छ कि यो खालको इन्क्युबेटरको यो जुन तपाईँले देख्दै हुनुहुन्छ इन्क्युबेटर, यहाँ automatic control computer control incubator भनेर लेखेको छ, त्यस्तै अटोमेटिक कम्प्युटर कन्ट्रोल इन्क्युबेटर यसमा नि त्यही लेखेको छ। ल यिनीहरूमा चाहिँ सबैमा क्यालिब्रेट गर्न मिल्छ कि आफैले मिलाउन मिल्छ। एउटा राम्रो खालको चिर परिचित विश्वसनीय खालको कुनै पनि थर्मोमिटर छ, एनालग डिजिटल जुनसुकै छ भने पनि तिनीहरूमा क्यालिब्रेसन गर्न मिल्छ र क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। क्यालिब्रेसन गर्नु चाहिँ अति नै आवश्यक पर्छ। तपाईँले राखेको सेन्सरहरू कहाँ छ, त्यस्तै तपाईँले कुन ठाउँमा कस्तो खालको कन्ट्रोलर प्रयोग गर्नुभएको छदेखि लिएर कस्तो खालको डिजाइन बनाउनु भएको छ, सर्कुलेसन कस्तो छ, सबै कुराले म्याटर गर्छ। इभन इन्भाइरोमेन्टल फ्याक्टरले पनि म्याटर गर्छ, यानि कि तपाईँले कस्तो ठाउँमा मेसिन राख्नु भएको छ र राख्दै हुनुहुन्छ, राख्नेवाला हुनुहुन्छ, ती कुराहरूले म्याटर गर्छ। किन भन्दाखेरि नेपालमा तराईको केसेस गर्ने हो भने 40 डिग्री सेल्सियसभन्दा ओभर हिट आउँछ कि 42-43सम्म पनि पुगिरहेको हुन्छ। तातो लु चलेको तपाईँले समाचारहरू पत्र पत्रिकाहरूमा सुन्नुभएको छ नि, ती खालको अवस्थामा चाहिँ इन्क्युबेटरहरू सकेसम्म सक्सेस हुँदैन कि। त्यो बेला चाहिँ अब सकेसम्म इन्क्युबेटरमा सावधानी अपनाउनु पर्छ र केही आफूले विचार गर्नुपर्ने हुन्छ। र यही कुराहरू मैले यहाँ नोट पनि गरेको छु, तपाईँलाई कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँले देख्न सक्नुहुन्छ एकै ठाउँ भएको सेन्सरको पनि कन्ट्रोलरै पछि फरक फरक रिडिङ छ। यहाँ तपाईँले 27.4, 28.3, 29, 27.8 र 28.4 देख्नुभयो र यिनीहरूको यस्तो खालको फरक हुन्छ। मैले तपाईँलाई यहाँ बादल लागेको अनि यहाँ इन्भाइरोमेन्टको टेम्परेचर कति छ भनेर पनि यहाँ मेन्सन गरेको छु। आजको टाइम डेट, यस्तो खालको रेकर्डहरू चाहिँ अब आफूले राख्नुपर्ने हुन्छ। र अब आफूले कस्तो खालको मेसिन बनाउने, कस्तो खालको मेसिन छ भन्ने खालका कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरेर बनाउने मान्छेले यी कुराहरू ख्याल गर्नुभयो भने सकेसम्म राम्रै पाउनुहुन्छ। र आइडियल केसेसमा अलि विश्वास गर्न लायक भनेको यस्तो खालको मेडिकल थर्मोमिटरहरू हुन्छ। यो माइक्रो लाइफको हो, अरू अरू पनि आउँछ, तपाईँले जुनसुकै प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ अब मान्छेले प्रयोग गर्ने भएको कारणले एकदमै एक्युरेसी हुन्छ कि यिनीहरूमा है। त्यसो हुँदाखेरि यस्ता खालका थर्मोमिटरहरू पनि तपाईँले लिन सक्नुहुन्छ। अब मैले चाहिँ यस्तै खालको चेक जाँच गरिरहेका हुन्छु, सबै खालको चेक जाँच गरिरहेको हुन्छु। मेसिनहरू पठाउनुभन्दा अगाडि सबै चेक गरेर झन्डै हप्ता 10 दिन 15 दिन, कसै कसैले त एक महिनै टाइम दिनुहुन्छ क्या हामीलाई, पेस्की दिएर ल मेसिन बनाउनुहोस्, तपाईँले जानेसम्मको राम्रो बनाइदिनुहोस् भनेर हामीलाई भन्नुहुन्छ र त्यही अनुसारले हामीले काम गरिरहेका हुन्छौँ। आजको भिडियो मैले तपाईँलाई यो थर्मोमिटरको के कसो भइरहेको छ भनेर तपाईँलाई जानकारी गराएँ र यिनीहरूलाई क्यालिब्रेट पनि गर्न मिल्छ, क्यालिब्रेट गर्न सक्यो। र यहाँ तपाईँले इन्क्युबेटर देख्दै हुनुहुन्छ थर्मोकोलको, यो कोरेको बाहेक अरू सबै ठिक छ, राम्रो छ। यो चाहिँ हाम्रो चिप भर्जनको यो इन्क्युबेटर भयो भने अलिकति महँगो अटोमेटिकवाला यो हो, मैले काम गर्दैछु। अनि बाँकी भनेको पार्ट्सहरूको लागि अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ। अभिराम एग्रोटेकको नम्बर तपाईँले डिस्प्ले, डिस्क्रिप्सन सबै ठाउँमा पाउनुहुन्छ। र सामानहरू इन्क्युबेटरमा लाग्ने, चाइनिज इन्क्युबेटरमा लाग्ने सामानहरू तपाईँले देख्दै हुनुहुन्छ, सबै स्टक छ। यो बोराको बोरा सबै स्टक छ कि यिनीहरू मैले खोल्नै पाएको छैन। अब खोलेर नि यो त्यति साह्रो हुँदैन, धुलो लाग्छ, काम गर्ने ठाउँमा धुलो आइ नै हाल्छ। अनि यिनै कुराहरू हुन् तपाईँहरूलाई मैले भनेका कुराहरू चाहिँ। अब पार्ट्सहरूको लागि, सर्भिसको लागि अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ। अभिराम एग्रोटेक को नम्बर डिस्क्रिप्सन डिस्प्लेमा पाउनुहुन्छ। कतिपय कुराहरू आफूलाई अनुभव लागेका कुराहरू तपाईँलाई सेयर गर्न मन लाग्छ, गर्न सक्नुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अझ भिडियो फरवर्ड गरिदिन सक्नुहुन्छ।